तारा मात्र होइन जुन पनि झारिदिउँला।
कान्छा मलाई सुनको तारा खसाइदेऊ।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन। गाई गोरु बाँधेर छिटै भेट्न आउन, बाटैमा रात पर्ला उज्यालोमै आउन।
अन्ध्यारो के हो र माया पिरती अघि, पर्खिदेऊ म औला अन्ध्यारोलाई तोडी।
कान्छा मलाई सुनको तारा खसाइदेऊ।
त्यो तारा मात्र होइन जुन पनि झारिदिउँला।
लौडी जाउँ कहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न। लौडी जाउँ कहाँ बादल लुची ल्याउन, बादललाई गाँसेर आँचल बनाइदेऊ न।
लौ हुन्छ बादललाई आँचल बनाइदिउँला। Thank you.
Thank you, thank you so much. नमस्ते, कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हो, हेरिरहनु भएको छ। कार्यक्रममा भने हामी आज के कुराकानी गर्दैछौँ, अब भर्खरै गीत सुनिसकेपछि थाहा पाइसक्नु भएको होला। दुईजना साथीहरू हुनुहुन्छ, निकै राम्रो गीत गाउनुहुन्छ। आज गीतको नै कुराकानी गर्ने गर्छौँ, सिङ्गिङ करियरको कुराकानी गर्ने गर्छौँ। सँगसँगै थुप्रै साथीहरू पनि आउनुभएको छ प्रश्न लिएर है। उहाँहरू सबैजनाको परिचयभन्दा अगाडि मेरो परिचय दिन चाहन्छु। म हुँ Sunita Dangol. One more time welcome to the program. So welcome all of you. कार्यक्रममा सबैलाई स्वागत छ।
Thank you.
कार्यक्रमलाई अगाडि बढाउँ इन्ट्रोडक्सनबाट।
नमस्कार, मेरो नाम चाहिँ आदित्य श्रेष्ठ। म चाहिँ 14 वर्षको हुँ। म पुल्चोक ललितपुरमा बस्छु र मेरो स्कुलको नाम आदर्श विद्या मन्दिर हो र यो चाहिँ मान भवनमा पर्दछ।
Thank you. त्यसै गरी
नमस्कार, मेरो नाम यजु शिल्पकार। म चाहिँ लगनखेलको एलएमभीमा कक्षा 9 मा पढ्दैछु। मेरो हबी सिङ्गिङ हो र मेरो एम पनि सिङ्गर नै बन्ने हो।
ओके, यजु आदित्य दुवैजनालाई कार्यक्रममा स्वागत छ। कति मिठो गीत गाउनु हुँदो रहेछ है दुवैजनाले। Thank you so much, एकदम मिठो गीत गाउनु भएकोमा है। यजुसँग कुरा गर्छु है। यजुको नामको मिनिङ थाहा छ?
नेवारी हो हैन, अनि नेवारीमा चाहिँ यजु भनेको मनपर्ने मान्छेलाई भनिन्छ।
ओके, कसले नाम राखिदिनु भयो नि?
ड्याडीले।
ड्याडीले राख्नुभयो। ड्याडीको मनपर्ने मान्छे भएको भएर यजु राखिदिनु भयो होला है।
हजुर।
ओके, गीत कति मिठो गाउनु हुँदो रहेछ यजु होइन। अहिले पढि पनि राख्नु भएको छ, गीत पनि गाइराख्नु भएको छ। Let's start with singing career. कहिलेबाट सुरु भयो भन्ने बारे नै कुरा गरौँ न त है।
मैले गीत गाउने गरेको चाहिँ 10 वर्षदेखि, अनि त्यसपछि मैले घरमा गाउन थालेँ र स्कुलमा कम्पिटिसनहरूमा पनि पार्टिसिपेट गर्न थालेँ। 4 वर्षपछि चाहिँ मैले एउटा इन्स्टिट्युट जोइन गरेँ र त्यहाँबाट मैले धेरै अपर्च्युनिटीहरू पाएको छु र त्यहीँबाट मेरो सिङ्गिङ करियर चाहिँ सुरु भयो।
त्यसै गरी आदित्यको पनि सुनौँ न त, कहिलेबाट सुरु भयो सिङ्गिङ करियर?
मेरो चाहिँ भन्नुपर्दा 5 वर्षदेखि गाउन थालेको। गाउने भनेर एम सिङ्गिङ थिएन, केही थाहा थिएन एमको बारेमा।
ओके,
मतलब जस्तो मुभीमा जे हुन्थ्यो मलाई त्यही बन्नु मन लाग्थ्यो, एम नै त्यही हुन्थ्यो। पछि बिस्तारै बिस्तारै मम्मीले भन्नुभयो, मम्मीको एम पनि सिङ्गिङ हो तर मैले पुरा गर्न सक्नु, मम्मीले मतलब रोएर सम्झाउनु भयो क्या मलाई, त्यस्तो थियो। अनि मलाई चाहिँ एकदम गाह्रो भयो त्यो दिन, सुत्न नि गाह्रो भयो। अनि बिस्तारै गर्दै गर्दै मैले पनि गाउन थालेँ, गीत सुन्यो मैले गाएँ। अनि एक दिन चाहिँ मैले गीत गाउँदा गाउँदै सबैजना मतलब दसैँको बेला थियो, गाएँ, यत्तिकै गुनगुनाइरहेको थियो, सबैले गाउँ न त भनेर गायो, सबै खुसी भयो क्या। त्यहाँ त्यो दिनदेखि चाहिँ गाउन सक्छु भनेर 5 वर्षदेखि, 5 वर्ष थियो त्यो बेला, यत्रो थियो हिँड्थ्यो त्यो फुच्चे त्यो बच्चा हुन्थ्यो।
ओके, सानो फुच्चे हुनुहुन्थ्यो।
अनि त्यही त्यहाँपछि 7 वर्षदेखि चाहिँ मजाले गीत गाउनु थाल्यो। अनि बिस्तारै बिस्तारै गाउँदा गाउँदै गाउँदा गाउँदै मैले चाहिँ त्यो गाउने सिम्पल केही टेक्निक सेक्निक हुँदैन, त्यही गाउने हो बजाउने हो गाउने हो। गिटार चाहिँ मैले फर्स्ट टाइम 9 वर्ष हुँदा किन्यो। अनि त्यो दिन चाहिँ दिनभरि नै गिटार बनाएँ, बजाएँ मैले दिनभरि नै, खुसी थियो नि त त्यो बेला त। अनि त्यो दिनपछि चाहिँ अनि त्यही यत्तिकै फेरि गाउनु थाल्यो, यत्तिकै यत्तिकै गाइराख्यो। अनि बिस्तारै बिस्तारै चाहिँ म्युजिक अरू मभन्दा अरू पनि छ राम्रो भनेर थाहा भयो। त्यही हल्का राम्रो बनाउनु पऱ्यो भनेर मैले इन्स्टिट्युट जोइन गरेँ, म्युजिका म्युजिक भन्ने।
ओके।
त्यहाँबाट चाहिँ सरले मलाई सिङ्गिङ टेक्निक्स, प्लेटफर्म्स सबै दिनुभयो। अनि त्यहीदेखि मेन एम नै सिङ्गिङ।
ओके, भनेपछि 5 वर्षको हुँदादेखि सुरु भएको यात्रा है, आफै मम्मीको करले इन अ वे होइन, मम्मीले चाहिँ ल मेरो सपना चाहिँ तिमीले पुरा गर्नुपर्छ भनेपछि गीत गाउन सुरु गर्नुभयो है। र अहिले त एकदम खुसी हुनुहुन्छ नि गीत गाएर होइन, you happy है।
खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ।
त्यस्तै येजुको पनि त्यस्तो स्टोरी केही छ?
मेरो चाहिँ अब घरमा पहिल्यैदेखि साउन्ड सिस्टम थियो अनि ड्याडी पनि पहिल्यैदेखि गाउनुहुन्थ्यो ट्र्याकमा। अनि एक दिन चाहिँ मैले गाएँ, मलाई पनि इच्छा लाग्यो गाउनलाई, अनि म नि ट्र्याकमा गाउने गर्थेँ र ड्याडी मम्मीलाई सुनाएँ मैले, अनि एकदमै राम्रो छ भन्नुभयो। अनि त्यहाँदेखि मैले पनि मेरो घरको साउन्ड सिस्टममा गाउन थालेँ। अनि त्यसपछि गाउँदा गाउँदै मैले इन्स्टिट्युट जोइन गरेर कन्टिन्यू गरेँ।
ओके, त्यसै गरी थुप्रै कम्पिटिसनहरूमा पनि जानुभएको छ है, त्यो एक्सपिरियन्स सुनाउनुहोस् न आदित्य।
फर्स्टमा चाहिँ मैले कम्पिटिसन केही थाहा थिएन। फर्स्ट कम्पिटिसन चाहिँ सेन्ट जेभियर स्कुलमा थियो, प्याब्सनबाट। त्यो बेला पनि बच्चै थियो, आउँदैन थियो गीत गाउनु। एउटा ट्र्याकमा गएको थियो, मर्ने कसैलाई भन्ने, त्यो पनि एक दिनमा सिकेर गएको थियो। त्यो बेला त केही अब हारेपछि रुएन पनि क्या, फर्स्ट टाइम हो, हारे जित्यो केही थाहा थिएन त्यो बेला। अनि पछि बिस्तारै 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 सेकेन्ड कम्पिटिसनमा चाहिँ रियल स्कुलबाट होइन, कविताको जस्तै थियो। अनि त्यो बेला पनि सिकायो, सबै टिचर्सहरूले पनि हेल्प गर्नुभयो अनि सिक्यो। त्यो बेला चाहिँ गयो उता रातो बङ्गलामा थियो। अनि पछि त्यो बेला चाहिँ मैले फर्स्ट टाइम ए सेकेन्ड टाइममा अनि फर्स्ट नै भयो।
वाउ, भनेपछि फर्स्ट टाइमकोमा नजिते पनि रुनु भएन, तर सेकेन्ड टाइमकोमा चाहिँ फर्स्ट नै हुनुभयो है।
स्याड, हल्का स्याड फिलिङ टाइपको चाहिँ भयो, तर रुएन।
ओके, नेक्स्ट टाइम गर्छु भन्ने त फिल भएको थियो होला है। सो सेकेन्ड टाइम गर्दा फर्स्ट नै हुनुभयो। Amazing, congratulations one more time.
त्यहाँदेखि चाहिँ फर्स्ट नै भयो।
अहिलेसम्म फर्स्ट नै भइराख्नु भएको छ कम्पिटिसनहरूमा। Okay, that's so good to know है। अनि त्यसै गरी येजुको पनि कम्पिटिसनहरूको एक्सपिरियन्स कस्तो छ सुनाइदिनुहोस् त।
मैले चाहिँ फर्स्ट पार्टिसिपेट गरेको भनेको स्कुलकै कम्पिटिसनमा, त्यो 6 क्लासमा हुँदा। अनि त्यति बेला स्कुलबाट सङ कम्पिटिसन अर्गनाइज भएको थियो, मैले त्यसमा पार्ट लिएँ। मलाई साथीहरूले पनि अब इन्सपायर गरेको थियो, जाऊ भनेर, तिम्रो स्वर राम्रो छ भनेको थियो र त्यसमा गएँ। अनि मैले फर्स्ट प्राइज पनि पाएँ। अनि त्यहाँदेखि म इन्सपायर भएँ अनि फेरि गर्छु फेरि गाउँछु जस्तो लाग्यो मलाई। अनि त्यहाँबाट मैले सबै कम्पिटिसनहरूमा पार्ट लिन थालेँ, फर्स्ट पनि भएँ। अनि यस्तै हो।
ओके, भनेपछि अहिले त फर्स्ट फर्स्ट हुने एक्सपिरियन्स रहेछ है दुवैजनाको। अनि यसै गरी यो गीत गाउने चाहिँ मेरो करियर नै हो, म भोलि पर्सि गीत नै गाउँछु, मेरो करियर यसैमा बनाउँछु भन्ने छ कि एज अ हबी मात्र लग्ने सोच्नु भएको छ?
करियर नै अब आफ्नो एम, करियर सबै नै म्युजिक नै हो।
ओके, त्यो रियलाइजेसन कसरी भयो?
अब मम्मीको बेलामा त त्यस्तो केही हुँदैन थियो, त्यही प्लेटफर्म स्ल्याटफर्म केही थिएन नेपालमा त्यस्तो म्युजिकको, हुन त थियो पनि होइन, तर एकदम गाह्रो थियो। अहिलेको त युट्युबमा छ त्यस्तो, पहिला केही थिएन, मम्मीले केही गर्नै सक्नु भएन। बाबा पनि एकदम गाउनुहुन्थ्यो, डान्स टिचर पनि हुनुहुन्थ्यो, भोकल टिचर पनि हुनुहुन्थ्यो, बाबाले पनि एकदम गाउनुहुन्थ्यो।
हजुर।
तर अब के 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 गर्दा मिलेन, पहिला सक्दै सकेन, बाबा मम्मी दुवैले सकेन। अनि पछि मलाई एकचोटि मम्मीले रोएरै भन्नुभयो, यस्तो थियो उस्तो थियो, म नि रोयो, सँगै रोयो, आमै छोरा रोयो। अनि पछि त्यो दिनदेखि चाहिँ रियलाइज भयो कहिले छोड्दिनँ म्युजिक।
ओके, अब त म्युजिक चाहिँ जिन्दगीभर सँगै आफू गाउनु नै हुन्छ जस्तो लाग्छ है।
हजुर
त्यसै गरी येजुको चाहिँ के छ, हबी नै हो कि मेरो एम नै हो भन्ने छ?
मेरो त एम नै हो, करियर पनि म त्यसमै गर्छु। अनि अब मेरो प्यारेन्ट्सको पनि यसमा फुल सपोर्ट छ। अब इन्स्टिट्युट त भयो नै, अनि अब मेरो एम अनि मैले सक्सेसफुल हुने यही नै हो।
ओके, दुवैजना एकदम क्लियर हुनुहुन्छ, जे गर्छु म म्युजिकमै गर्छु भनेर है। र मम्मी रुनुभयो, त्यसपछि मनमा छोयो भन्नुभयो नि आदित्यले, अहिले मम्मी कस्तो खुसी हुनुहुन्छ?
एकदम
एकदम। अहिले के भन्नुहुन्छ मम्मीले?
म्युजिकमा लाग, तँलाई जे भन्यो त्यही गरिदिनु, सकेसम्म बुझ अनि बुझेर नै गर्नु पऱ्यो, सक्ने हो, बिस्तारै बिस्तारै गर्ने। अनि बाबाले नि एकदम सपोर्ट गर्नु, मम्मी बाबा दुवैले सपोर्ट गर्दै, अनि त्यही, तर पढाइमा चाहिँ राम्रै गर भन्नु, एभरेज लेभलसम्म नै हुन्छ भन्नुभयो।
ओके, राम्रो गर्नु पर्यो।
त्यो राम्रै त चाहिँदैन।
ओके, एभरेज भए नै हुन्छ, तर म्युजिक चाहिँ गर्ने हो भने पढाइलाई पनि सँगै लग्नुपर्छ भन्नुहुन्छ है। अनि येजुलाई चाहिँ के भन्नुहुन्छ घरबाट?
मेरो पनि अब यस्तै हो, पढाइ छ होइन, अनि एक्स्ट्रा एक्टिभिटिजमा लाग्नु पनि धेरै राम्रो हो। अब यसमा मैले सिङ्गिङलाई चुज गरेँ, यो राम्रै हो भन्नुभयो, अब त्यसमा फुल सपोर्ट गर्नुहुन्छ। अब के।
ओके, भनेपछि घरबाट दुवैजनाको एकदम फुल सपोर्ट छ है। स्कुलमा चाहिँ कस्तो छ सपोर्ट आदित्यलाई?
स्कुलमा पनि सबैले सपोर्ट गर्नुहुन्छ, प्रिन्सिपल म्यामदेखि लिएर सबै टिचर्सहरूले पनि सपोर्ट, साथीहरू, त्यसै साथीहरूले सपोर्ट।
सबैले सपोर्ट गर्नुहुन्छ।
मेन त अब ऊ मेरो म्युजिक टिचर मतलब सर हुनुहुन्छ इन्स्टिट्युटको, उहाँले नै सबै सपोर्ट चाहिँ एकदम गर्नुहुन्छ।
ओके, लक्की है दुवैजना, कति धेरै सपोर्ट गर्ने मान्छेहरू होइन त। अब एउटा गीत सुन्नु पर्ला, कसले गीत गाउनुहुन्छ?
यो गीतको नाम चाहिँ लाखौँ हजारौँ हो। यो चाहिँ रिसेन्टली अहिले नेपालमा हो, एकदम राम्रो चलिरहेको गीत हो, सो मन पर्यो। अनि
ओके, मन पऱ्यो अनि गाउँदै हुनुहुन्छ है त।
लाखौँ हजारौँ मध्ये तिम्रो मुस्कानले किन हो मलाई पागल बनाउँछ, लाखौँ प्रयास गर्दा पनि किन हो मलाई तिम्रो यादले सताउँछ। माया के हो भनेर तिम्रै वरिपरि रहँदा यो मनले थाहा पाउँछ। आज भोलि सुन्दा तिम्रो बोली यो मुटु असाध्यै रमाउँछ। घामलाई हेरिबस्छु, बादलमा नि तिमी देख्छु, तिमी बिना कसरी बिताउने होला जिन्दगी। ढाँटेको केही छैन तिम्रो लागि मेरो माया, कति नै छ हेरिदिउँ न त्यो सानो मुटुमा। लाखौँ हजारौँ मध्ये तिम्रो मुस्कानले किन हो मलाई पागल बनाउँछ। लाखौँ प्रयास गर्दा पनि किन हो मलाई तिम्रो यादले सताउँछ। Thank you.
Thank you, thank you so much, thank you. आदित्यलाई कस्तो मिठो त्यो आवाजमा छुट्टै खालको मिठो फ्लेभर छ भनेर कसैले भन्नुभएको छ कि छैन?
एकचोटि कम्पिटिसनमा एउटा दिदीले भन्नुभएको थियो।
मिठो छ आवाज भन्नुहुन्छ होला है। ओके, र यसरी म्युजिक क्लासको लागि चाहिँ छुट्टै टाइमहरू छुट्याउनुहुन्छ होइन, म्युजिकहरू जानुहुन्छ एभ्री डे? म एभ्री डे यति टाइम चाहिँ म म्युजिकलाई छुट्याउँछु भन्ने त्यस्तो केही छ आदित्यको?
छ
छ, ल भनिदिनुहोस् न त।
त बिहान 8 बजे उठ्यो, बाबाले टक्क ब्रेकफास्ट रेडी गरिदिनुहुन्छ, अनि स्कुल खायो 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 मजाले, एकछिन तल गयो, आज के के छ यसो स्कुलमा के हो हेऱ्यो, एकछिन गिटार बजायो, स्कुल गयो।
Okay, every day.
अनि त्यो स्कुल गएर फर्केपछि चाहिँ एकछिन फोन चलायो, हल्का गेम सेम खेल्यो, त्यो त जसको नि हुन्छ। गेम खेलेपछि चाहिँ क्लास मतलब अल्टरनेटिभ मन्डे वेडनेसडे फ्राइडे हुन्थ्यो। त्यसपछि 5 बजीदेखि 6:30 बजीतिर गएँ म क्लास। क्लास गएपछि चाहिँ अनि फर्किन्छु, घरमा आउँछु, हल्का होमवर्क त्यो बाँकी हुन्छ नि कुन कुन सकाइदिन्छु। अनि कहिलेकाहीँ चाहिँ पसलमा हुन्छ नि, पसलमा त मान्छे आइरहन्छ, एक्लै मम्मी बाबालाई एकदम गाह्रो हुन्छ नि कहिलेकाहीँ त, त्यो मतलब अरू काम पनि हुन्छ त्यो पसलको, अनि म बसिदिन्छु कहिलेकाहीँ चाहिँ हुन्छ।
ओके,
कहिलेकाहीँ भन्दा धेरै जसो बसिराख्नु पर्छ नि त, अब त्यो पसल एउटा भयो अनि त्यो बसिरहन्छु। अनि त्यसपछि राति आयो, एकछिन बस्यो, फेरि गेम खेल्यो, गिटार बजायो, गायो, अनि खाना खायो। सुत्नु अगाडि बाबासँग एकछिन बोल्यो, अनि फेरि बाबासँगै प्र्याक्टिस गऱ्यो। अनि मम्मीसँग बस्यो, त्यतिकै बस्यो फोन चलाउँदै। अनि राति होमवर्क सोमवर्क एकछिन हेऱ्यो, टसक्क हेऱ्यो, अनि सब गऱ्यो। नुहाउने नुहाउने चाहिँ भोलि बिहान गर्छु, स्कुल गएपछि गर्छु भन्यो, सुत्यो। बिहान त्यही हो। भोलि
ओके, भनेपछि मोबाइल अझ बढी चलाउनुहुन्छ जस्तो छ हो?
मोबाइल भन्दा चाहिँ त्यति पर्पसको लागि त्यो उसको न्युज फिड, फेसबुक, अनि गेम पनि त्यति साह्रो खेल्दैन, त्यही भिडियो बनाउन युट्युब त्यस्तोको लागि।
ओके, पर्पसकै लागि चलाउनुहुन्छ। ओके, त्यसै गरी येजुको के छ, टाइम छुट्टै छुट्याउनु भएको छ प्र्याक्टिस गर्नुको लागि?
अब स्कुल गयो होइन, कस्तो अब त्यो पढाइको टेन्सन भयो, एउटा सबै कुराको टेन्सन भइरहेको हुन्छ। अनि त्यो रिफ्रेसमेन्टको लागि चाहिँ म घर आएर गिटार बजाउने गर्छु, एक्लै शान्त ठाउँमा गीत गाउँछु, त्यसले गर्दा चाहिँ रिफ्रेस हुन्छ।
ओके ओके, भनेपछि घरमा आएर एउटा स्पेयर टाइममा चाहिँ गीत गाउनुहुन्छ। ओके, त्यसै गरी अब साथीहरूको पनि प्रश्न लिउँ न त है, रेडी हुनुहुन्छ?
नमस्कार, म स्मारिका कार्की, कक्षा 7बाट। हजुरहरूको बेस्ट सिङ्गर को हो र किन?
मेरो लागि त मेरो मम्मू नै हो, किनभने अरू सिङ्गर हुन्छ, चोइस आफ्नो चोइस हुन्छ, तर अब कसैले राम्रो गीत गायो भने कहिले यो मनपर्छ कहिले यो मन, त्यसो भन्ने हुँदैन। अब जो पनि मनपर्छ, धेरै चोइसेस हुन्छ, तर किन किन मम्मी नै मनपर्छ सिङ्गर चाहिँ।
बेस्ट सिङ्गर भनेर चाहिँ छैन, अब सबैको म्युजिक टेस्ट छुट्टै हुन्छ, डिफ्रेन्ट हुन्छ है। अनि सबैलाई चाहिँ रेस्पेक्ट गर्छु म, अब सबै राम्रै लाग्छ म्युजिक चाहिँ मलाई।
Thank you, thank you so much. अर्को प्रश्न?
नमस्ते, मेरो नाम सुहाना हो, म क्लास 7बाट। अनि मेरो अर्को क्वेसन चाहिँ हजुरहरूलाई अहिले जुन सिङ्गिङप्रति अहिले इन्ट्रेस्ट छ, त्यसको पछाडि हजुरहरूलाई सपोर्ट गर्ने को को हुनुहुन्छ?
सपोर्ट चाहिँ मेन चाहिँ मम्मी नै हो। मम्मी पछि बाबाले पनि एकदमै सपोर्ट गर्नुहुन्छ, अनि टिचरहरू, फ्रेन्ड्स, अनि इन्स्टिट्युटको टिचर।
मेरो चाहिँ मेन सपोर्ट भनेको मेरो प्यारेन्ट्स नै हो र त्यसपछि चाहिँ इन्स्टिट्युटको मेरो रेस्पेक्टेड सर र म्याम, अनि त्यसपछि चाहिँ मेरो फ्रेन्ड्स।
नमस्कार हजुरहरू सबजनालाई। मेरो नाम सुलभ श्रेष्ठ, म कक्षा 8बाट हो। मेरो क्वेसन हजुरहरू दुवैजनाको लागि। मेरो क्वेसन छ, तपाईँहरूको बेस्ट सङ चाहिँ कुन चाहिँ हो?
बेस्ट सङ भन्नाले चाहिँ पोइमिनियम ऱ्याप्सोडी।
मेरो चाहिँ स्मेल्स लाइक टिन स्पिरिट।
नमस्ते, मेरो नाम दीपिका, म कक्षा 7बाट। मेरो क्वेसन चाहिँ हजुरहरूलाई हो, हजुरहरूले टाइम चाहिँ म्यानेज कसरी गर्नुहुन्छ?
टाइम म्यानेज चाहिँ अब एउटा छुट्टै छुट्टै एउटा टेबल जस्तो चाहिँ बनाएर चाहिँ गर्दैन, मतलब दिमागमै याद हुन्छ यो बेला यस्तो गर्ने, यो बेला यस्तो गर्ने। म्युजिकको लागि चाहिँ स्पेयर टाइम भन्यो भने एउटा छुट्टै म्युजिककै लागि नै टाइम हुन्छ क्या, त्यस्तै।
म चाहिँ अब क्लास अटेन्ड गर्छु, भोकल क्लास र गिटार क्लास। अनि मेरो स्कुल चाहिँ 4 बजेसम्म हुन्छ, अनि त्यसपछि 5 बजेदेखि 6 बजेसम्म चाहिँ मेरो म्युजिकको लागि छुट्टै क्लास हुन्छ।
नमस्कार, मेरो नाम दिलासा श्रेष्ठ, म कक्षा 7बाट। यो प्रश्न चाहिँ हजुरहरू दुवैजनालाई, हजुरहरूलाई सिङ्गिङप्रति कति इन्ट्रेस्ट छ र हजुरहरूले कति वर्ष भयो यो गाउनुभएको?
इन्ट्रेस्ट त अब मेरो फुल इन्ट्रेस्ट सिङ्गिङमै हो, अनि मेरो हबी पनि सिङ्गिङ, एम पनि सिङ्गर बन्ने नै हो। र मैले क्लास जोइन गरेको चाहिँ 2 वर्ष भयो र घरमा मात्रै गाउन थालेको चाहिँ 4 वर्ष भयो।
एम नै म्युजिक भएपछि म्युजिक, सिङ्गिङ सबै हुनुपऱ्यो। त्यसपछि इन्ट्रेस्ट म्युजिकको लागि मात्र भन्दाखेरि टाइम पनि एउटा म्यानेज गर्नुपऱ्यो, बिस्तारै भयो। सानो 5 वर्ष हुँदैदेखि नै गाउन थालेको, अहिले 14 भइसक्यो, भनेपछि 9 वर्षै भयो। अनि टोटल अब गाउँछु नै, मतलब मजाले गाउन नै सक्ने भयो। अब चाहिँ गाउँछु गाउँछु भनेपछि 7 वर्षदेखि गाउन थालेको।
Thank you.
नमस्ते, मेरो नाम हेमन्त काफ्ले हो। म कक्षा 8बाट हो र मेरो प्रश्न चाहिँ दुवैजनालाई हो। अब गीत गाउन चाहनेहरूलाई चाहिँ तपाईँ के कस्ता टिप्सहरू दिन चाहनुहुन्छ?
अब टिप्स भन्नाले पनि हामी जुन कुरा गर्नलाई पनि पेसेन्ट हुनुपर्छ, सिङ्गिङमा पनि त्यो एप्लाई गर्नुपर्छ हामीले। अनि त्यसपछि खानेकुराको कुरा गर्दा चाहिँ चिल्लो धेरै खानु भएन, अनि त्यसपछि हाम्रो फुल इन्ट्रेस्ट त्यसमै हुनुपर्यो है, पढाइको साथसाथ।
त्यति नै।
हजुरलाई चाहिँ
अनि टिप्स दिनुपर्दा चाहिँ फर्स्टमा त आफ्नो सक्ने के हो भनेर पहिला ट्रेन गर्ने, आफूलाई सिङ्गिङमा सक्छु भनेर ट्रेन गर्ने। मतलब आफूलाई एउटा होस् क्या, अरूले त मभन्दा उसले त राम्रो गाउँछ, म त गाएरै छाड्छु भनेर त्यस्तो नहुने, म ट्राई गर्छु हुनु पऱ्यो। जस्तै कुनै कम्पिटिसन कहीँ गयो भने म फर्स्ट भएरै छाड्छु, म फर्स्ट हुनैपर्छ त्यस्तो नलिने, सकेसम्म आफ्नो बेस्ट दिने त्यो सोच्ने। अनि मतलब खानेकुरादेखि लिएर सबैको ध्यान त दिनु पऱ्यो, घाँटी बिग्रियो भने गाउनु सकेन भने त गयो। त्यसैले नै आफ्नो डाइटहरू त्यो खानेदेखि लिएर सबै राम्रै हुनु पऱ्यो। जहिले मतलब सिङ्गिङको लागि टाइम पनि एउटा हुनु पऱ्यो राम्रो। कसैको सपोर्ट छैन भने आफूले आफूलाई कहिले त्यो तल नपार्ने क्या, म आफू गर्न सक्छु, आफै सपोर्ट लिने, अरूले सपोर्ट दिए केही छैन, आफू छँदैछ, त्यति हो।
thank you.
नमस्कार सबैजनालाई। म चाहिँ विशाल चौधरी, कक्षा 8बाट। यो प्रश्न मेरो दुवैजनालाई। अनि हजुरहरूलाई चाहिँ सिङ्गिङ बाहेक अरू कसै चिजमा इन्ट्रेस्ट छ कि?
मलाई चाहिँ सिङ्गिङ र डान्सिङमा पनि इन्ट्रेस्ट छ मलाई। म नाचिरहेको हुन्छु घरमा पनि गीतहरू सुनेर।
अनि हजुरलाई?
मलाई चाहिँ सिङ्गिङभन्दा अब राइडिङ, साइकलहरू यत्तिकै कुदाउने ट्र्याकहरूमा, त्यही हो, ट्र्याक साइकल कुदाएर जो एउटा स्टन्टहरू त्यस्तै बनाउने, त्यति हो।
Thank you.
Thank you so much, प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब चाहिँ यजुबाट एउटा गीत सुन्नु पर्ला।
यो गीतको नाम चाहिँ मुसु मुसु हो। धेरैजनाले सुन्नुभएको छ होला, पुरानै गीत हो र इन्जोय। मुसु मुसु हाँसिदेऊ न लै, मुसु मुसु हाँसिदेऊ, मुसु मुसु हाँसिदेऊ न लै, मुसु मुसु हाँसिदेऊ, यो मायालाई मारिदेऊ, यो हृदयलाई छेडिदेऊ, यो मायालाई मारिदेऊ, यो हृदयलाई छेडिदेऊ, मुसु मुसु हाँसिदेऊ न लै, मुसु मुसु हाँसिदेऊ, मुसु मुसु हाँसिदेऊ न लै, मुसु मुसु हाँसिदेऊ। करके नजरहरूको नशालु असरमा परे, गुलाबी ओठहरूको मिठा मिठा सोचमा परे, बेहोस हुने हो कि यहाँ म मातिसके, बेहोस हुने हो कि यहाँ म मातिसके, मुसु मुसु हाँसिदेऊ न लै, मुसु मुसु हाँसिदेऊ, मुसु मुसु हाँसिदेऊ न लै, मुसु मुसु हाँसिदेऊ। Thank you.
Thank you, thank you so much, धेरै धेरै धन्यवाद। अब जाने बेला हुन आँटिसकेको छ, यजुबाट के मेसेज होला हाम्रो सम्पूर्ण भ्युवर्सको लागि?
पहिला चाहिँ thank you for having me. अनि सबैलाई भन्न चाहन्छु, have patience in everything you do. मेरो लाइफको मोटो चाहिँ यही हो। र मेरो युट्युब च्यानल छ, हेरिदिनु होला र मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.
Thank you. आदित्यको message.
मेरो मेसेज चाहिँ chase your dreams, don't chase other success के। अब आफ्नो एम जे छ त्यसैलाई कन्टिन्यू गरिराख्ने, अरूले यो गरिरहेछ, यसले यो गरिरहेछ, म पनि त्यही गर्छु भने एकैचोटि एम चेन्ज गरिरहेको चाहिँ सक्दैन। मल्टी ट्यालेन्ट त भगवान् होइन मान्छे, त्यसरी नै आफ्नै एमलाई चेज गर्ने, अरूले यस्तो गरेछ यस्तो मतलब नदिने, यति हो।
Okay, thank you so much दुवैजना, wish you all the best. दुवैजनालाई हामीले युट्युबमा हेर्न सक्छौँ नि होइन?
हजुर।
ओके, अझै राम्रो राम्रो गीत गाउँदै गर्नुहोस् है त। Thank you, thank you तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। अब ताली बजाएर बिदा माग्नुहुन्छ। Thank you, धेरै धेरै धन्यवाद छ। कार्यक्रम चिल्ड्रेन्स क्लब यो बालबालिकाको आवाज हेर्नुभयो। आजको लागि यति नै। अर्को हप्ता हामी फेरि आउने नै छौँ नयाँ साथीहरूको साथमा। आजको लागि नमस्कार।